nepalnews.com. News from Nepal as it happens.
मुख्यतया पार्टीभित्रको अन्तरसङ्घर्ष मिलाउन बसेको माओवादी केन्द्रीय कमिटिको बैठक सुरु भए लगत्तै 3 दिनको लागि स्थगित भएको छ। पार्टी मुख्यालय कोटेश्वरमा आज बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले सेना समायोजन, संविधान, सरकार अन्तरसङ्घर्ष कार्य विभाजन, भावी सङ्घर्षका स्वरूप लगायतका विविध विषयमा धारणा राखेपछि बैठक 3 दिनसम्मको लागि स्थगित भएको हो। बैठकमा धारणा राख्दै अध्यक्ष दाहालले पार्टीमा देखिएका अन्तरसङ्घर्षका कुराहरूलाई फोरममा छलफल चलाउँदै केन्द्रीय कमिटिको बैठकले टुङ्गो लगाउन नसकेका कुराहरूलाई महाधिवेशन गरेर विवादका विषयलाई टुङ्गो लगाउन सकिने धारणा राख्नु भएको प्रवक्ता दीनानाथ शर्माले जानकारी गराउनुभयो।
पार्टीभित्रका समस्याहरूलाई, अन्तरसङ्घर्षहरूलाई समाधान गरेर एक ढिक्का भएर शान्ति र संविधानका चुनौतीहरू पुरा गर्नको लागि सेना समायोजन, शान्ति प्रक्रिया, संविधान लेखन प्रक्रिया, देशको आर्थिक सामाजिक रूपान्तरण, यी सबै विषयहरूलाई एउटा निष्कर्ष, सार्थक निष्कर्षमा पुर्याउनको लागि गम्भीर पहल कदमी गर्नुपर्ने आवश्यकता समेतका आफ्ना विषयहरू उहाँले छोटो रूपमा चाहिँ राख्नुभयो। अध्यक्ष बादल कमरेडले पहिले नै यो चाहिँ केन्द्रीय समितिको बैठकका एजेन्डाहरू चाहिँ प्रस्तुत गर्नुभएको थियो र ती एजेन्डाहरू सेना समाय के अरे रिपोर्टिङ, सेना समायोजन, संविधान र सरकारबारे एक नम्बरमा, दुई नम्बरमा अघि नै भने मैले रिपोर्टिङबारे, अन्तरसङ्घर्षबारे, कार्यविभाजन र सरकारमा जाने पार्टी प्रतिनिधिहरूबारे र आगामी सङ्घर्षका आगामी कार्यक्रमहरूबारे र विविध यिनी एजेन्डाहरू पहिले नै प्रस्तुत गर्नुभएको थियो र यी एजेन्डा केन्द्रीय समितिमा प्रस्तुत भए र यसबाहेक विविध एजेन्डामा केही चाहिँ केन्द्रीय समितिका कमरेडहरूले आफ्ना सुझावहरू, सल्लाहहरू पनि यहाँ चाहिँ राख्नुभयो र यो आजको बैठक कम्तीमा पनि 3 दिनको लागि स्थगित गरिएको छ र 3 दिनपछि यो बैठक प्रारम्भ हुन्छ।
बैठकमा बोल्दै दाहालले शान्ति र संविधानका विषयमा माओवादी दृढतापूर्वक अगाडि बढिरहेका बेला काङ्ग्रेसका कारण शान्ति प्रक्रियामा अवरोध आउने गरेको बताउनुभयो। उहाँले पार्टीभित्रको अन्तरसङ्घर्ष व्यवस्थित गर्दै अगाडि बढ्नुपर्नेमा समेत जोड दिनुभएको थियो। केन्द्रीय कमिटिको बैठक बस्नुअघि पार्टीभित्र देखिएका विवाद समाधान गर्ने उद्देश्यले स्थायी कमिटी र पदाधिकारी बीच पनि विभिन्न चरणमा छलफल भएका थिए। आन्तरिक विवादलाई केन्द्रीय समितिमा प्रवेश गराउने वा नगराउने तथा लडाकु र अन्य विविध विषयमा भएका पार्टी निर्णयका सम्बन्धमा पनि माओवादीभित्र विवाद कायमै रहेका बेला आजबाट सुरु भएको माओवादी केन्द्रीय कमिटिको बैठकलाई महत्त्वका साथ हेरिएको छ। माओवादी मुख्यालय पेरिस डाँडा कोटेश्वरमा बसेको केन्द्रीय कमिटिको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.